दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशमा निर्वाचन चलिरहेको छ, कुन ठाउँमा कुन पार्टीका कुन नेताले कति भ्रष्टाचार गरेको पैसा कता तर लगाए भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ र देशमा विभिन्न खाले समाचार आइरहेका छन्। यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण अपडेट दिनेछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, अब लागौँ समाचार। प्रवासी नेपालीको पीडा, नोट चल्छ भोट चल्दैन। गुल्मीमा पहिलो पटक अङ्गीकृत नागरिक वितरण गरिएको छ भने सरकारी ढिला सुस्तीको समाधान गर्न गगनले सुनाए डिजिटल कन्भर्भेसन योजना। राष्ट्रिय सभा बैठक बस्दै प्रधानमन्त्रीको विधेयक पारित गर्ने आज दिन। रवि बालेन एकता रहस्यको होइन, अरू कसैले गराइदिएका हुन् काङ्ग्रेस प्रवक्ता। चुनावलाई सदाचार स्थापनाको महाअभियानका रूपमा लिनुपर्छ प्रधानमन्त्री। समाज भ्रष्टाचारप्रति सहिष्णुता ढङ्गबाट अख्तियार प्रमुखको चिन्ता। उत्तरी हुम्लाका सडक बन्द, निर्वाचन प्रभावित हुनेमा चिन्ता। सुशासन र पारदर्शिता बिना लोकतन्त्रले प्रतिफल दिन सक्दैन राष्ट्रपति पौडेल। काङ्ग्रेस प्रवक्ताको प्रश्न। देउबा सहित नेता चुनावी प्रचारमा ल्याउन के प्रयास भइरहेको छ? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेका चिजहरू अर्थात् केही जिज्ञासा भए हामीलाई तपाईँहरूले बताउन सक्नुहुनेछ। राष्ट्रिय सभा निर्वाचनको आज फेरि प्रधानमन्त्रीले पनि विधेयक पेश गर्ने भएका छन्। वास्तविक के हो त? सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले समेत कार्यभार सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभा आजको बैठकमा चलचित्र विधेयक 2081 प्रस्तुत गर्ने भएकी छन्। सङ्घीय संसद सचिवालयले आज अपराह्न 1:15 बजेका लागि निर्धारण गरेको थियो। सभा बैठक सभापति कार्यसूचीका अनुसार प्रधानमन्त्री कार्कीले उक्त विधेयकमा छलफल गर्ने निम्ति अगाडि बढिरहेको छ, छलफल चलिरहेको छ। यसैगरी आजको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम समेत चलिरहेको छ। सबै समाचारहरू एक मुष्टमा आइरहेका छन्। यसैगरी देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्नुपर्ने भन्दै सडकमा उत्रिएका जेन्जीहरूलाई सरकारले कस्तो व्यवहार गरिरहेको छ त? यस विषयमा पनि महत्त्वपूर्ण समाचार हामीलाई जानकारी प्राप्त भएको छ। रवि बालेन एकता रहेको होइन, उनको रहस्य अलगै छ, अरूले गराइदिएका हुन् काङ्ग्रेस प्रवक्ताको टिप्पणी। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले नेपाली राजनीतिमा भारतको प्रभाव परेको टिप्पणी गरेका छन्। बुधबार अनामनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता घिमिरेले यस्तो बताएका हुन्। चालिसेले अहिलेको निर्वाचन राष्ट्रपतीय प्रणाली जस्तो नहुनु पुगेको पनि प्रवक्ता चालिसेले बताएका छन्। काङ्ग्रेस संसदीय प्रणालीकै पक्षधर रहेको बताउँदै उनले राष्ट्रपति प्रणालीको झल्को दिने गरिएको निर्वाचनमा आफूहरूलाई धकेलेर लगेको पनि टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा बालेन्द्र शाह एकीकृत भएको विषयमा पनि उनले बताएका छन् कि रवि र बालेन रहेको गठबन्धन गराइएको होइन, यो गराएको गठबन्धन हो, उनीहरू आफै भएको गठबन्धन भने होइन। प्रवक्ता चालिसेले काङ्ग्रेस सभापति गगन थापा र रासपा वरिष्ठ नेता बालेन्द्र शाह बीच तुलना हुनै नसक्ने बताएका छन्। यो तुलना हुन सक्ने विषय पनि होइन, यो सबै भ्रष्टाचारीहरूको जालझेलको लागि बाहिरैबाट अरू कसैले गरिदिएको गठबन्धन हो, यसले केही पनि गर्न सक्दैन बताएका छन्। हाई प्रोफाइललाई धम्क्याउने पाठकलाई फिलिपिन्सबाट नेपाल ल्याइएको छ। अख्तियार प्रमुख प्रेमकुमार राई सहितका हाई प्रोफाइललाई धम्की दिने प्रकाश पाठकलाई नेपाल ल्याइएको छ। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गरेर नेपाल ल्याइएको हो। काभ्रे घर भएका पाठकलाई बुधबार नेपाल ल्याइएको काठमाडौँका एसएसपी रमेश थापाले जानकारी दिएका छन्। पाठक विरुद्ध इन्टरपोलबाट डिभिजन नोटिस जारी गरिएको थियो। नोटिस जारी भएपछि उनी फिलिपिन्समा लोकेट भएका थिए। पाठकले अख्तियार प्रमुख प्रेमकुमार राई सहितका 10 जना हाई प्रोफाइललाई धम्की दिएका थिए। सामाजिक सञ्जाल फेसबुकमा भिडियो र अडियो सन्देश पोस्ट गरेर धम्क्याउँदै आएका उनी भारत, इन्डोनेसिया हुँदै फिलिपिन्स पुगेका थिए। उग्रवादी संगठनको अध्यक्ष दावी गर्ने पाठकलाई लिन प्रहरीको इन्टरपोल शाखाको एसपी रूपेश खड्का र जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना इन्सपेक्टर फिलिपिन्स गएका थिए। पाठकले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेको उनले लोकमान सिंह कार्की, गोपाल बहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा, ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरी र दुर्गा परसाईलाई ज्यान मार्ने धम्की दिएका थिए। प्रकाश पाठकसँग कनेक्सनमा देखिएका 3 जनालाई प्रहरीले यसअघि पक्राउ गरेको थियो। पक्राउ पर्नेमा धादिङ घर भएका शरण जङ्ग शाही र सर्लाही घर भएका तोरण थापा मगर र बर्दिया घर भएका धितेन्द्र सुनार थिए। उनीहरूले कस्तो खालको धम्की दिएका हुन्, यिनीहरूसँग पावर कस्तो छ र यिनीहरूले गर्न खोजेको के हो र कुन डाका समूह हुन् त, साँच्चै नै उनीहरू डाका समूह हुन् वा यत्तिकै धम्काएको, वास्तविक कुरो के हो भनेर प्रहरीले रिसर्च गर्दा गर्दा साँच्ची कुरो के रहेछ भनेर उनलाई फिलिपिन्सबाट पक्राउ गरेर नेपाल ल्याइएको जानकारी दिएको छ। प्रचण्डले विभिन्न किसिमका आरोप लगाउँदै कडा टिप्पणी दिन थालेका छन्। विगतमा कमजोरी सच्याउँदै नयाँ नेपाल निर्माण गर्ने हाम्रो प्रतिबद्धता जनाएका छन्। हाम्रो भन्दा नयाँ पार्टी अरू कुनै पनि छैन भन्दै प्रचण्डले यस्तो बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी नेपालका राजनीतिक पार्टीहरूमध्ये सबैभन्दा नयाँ पार्टी भएको दावी गरेका छन्। हाम्रो नेपाली कम्युनिस्ट पार्टी भन्दा नयाँ पार्टी नेपालमा कुनै पनि छैन। मंगलबार काठमाडौँमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने, नाम र भाषा र व्याकरणको दृष्टिकोणले सबै खालका पुच्छर हटाउने दृष्टिकोण पनि पार्टी सङ्गठन गत कार्तिक 19 गते भएको सबै हिसाबले नेकपा नयाँ पार्टी भएको प्रचण्डको भनाइ छ। विचारको हिसाबले पनि यो भन्दा नयाँ पार्टी कुनै पनि छैन। सबै वर्ग क्षेत्रको अधिकारको पहिचान गर्ने पार्टी हो बताएका छन्। प्रचण्डले कतिपयले अहिले नयाँ र पुरानाहरूले गलत भाष्य भइरहेको भन्दै उनले त्यसमा र त्यस्तो चिर्नको लागि कार्यकर्तालाई निर्देशन दिएका छन्। एउटा भाष्य बनाउन खोजिएको छ सोसल मिडियाबाट नयाँ भन्नेहरूले, तर उनीहरूको राजनीतिक विचार सिद्धान्त नभएर पुरानाको विरोध गर्नु मात्र नयाँ हो। उनले भने, राजनीतिक इतिहासमा सामाजिक क्रान्तिको विज्ञापन इतिहासदेखि प्रमाणित निर्णय कुरासम्म विचार र राजनीतिको मुद्दा नै यो राष्ट्रहित छ कि छैन भन्ने कुरा व्याख्या गर्नुपर्ने बताएका छन्। उनले चुनौतीका साथ विचार, नाम, सङ्गठन र राजनीतिक मुद्दाका हिसाबले नेकपा नै नयाँ हो भनेर जनतालाई बुझाउने निर्देशन दिएका छन्। उनले आफूलाई नयाँ भन्ने गरेका छन् र उनीहरू विचारका दृष्टिले सबैभन्दा पुराना हुन्। उदार पुँजीवादी र दलाल पुँजीवादीका पक्षधर कसरी नयाँ भए भन्ने कुरा प्रचण्डले प्रश्न गरेका छन्। साथै उनले विभिन्न विभिन्न सर्वेहरूलाई हेर्दा यो निर्वाचन नेकपा नै पहिलो पार्टी भन्ने अवस्था रहेको सोही अनुसार पार्टीका उम्मेद्वारहरूलाई निर्वाचित गराउनेतर्फ लाग्न सुझाव दिएका छन्। हामी देशभर घुम्दा जनताको तहमा जे स्थिति बनेको छ त्यसको विपक्षीको कुरा सुन्दा त विभिन्न सर्वेका रिपोर्ट हुँदा पनि हामी पहिलो बन्ने देखिएको प्रचण्डको भनाइ छ। सर्वप्रथम त नेकपा नै सबैभन्दा पहिलो पार्टी बन्ने प्रचण्डको दाबी रहेको छ। तर प्रचण्डको दाबी कति साबित हुन्छ हुँदैन, के गर्छन् उनले भन्ने कुराहरू त्यो सबै फागुन 21 गतेको निर्वाचनले नै तय गर्नेछ। क्यानाडाको विद्यालयमा अन्धधुन्द गोली प्रहार, 9 जनाको मृत्यु, दर्जनौं घाइते भएका छन्। आखिर वास्तविक के भएको हो त क्यानाडामा, आउनुहोस् यसबारे पनि अपडेट दिँदैछौँ। क्यानाडाको ब्रिटिस कलेजमा कोलम्बिया प्रान्त स्थित एक माध्यमिक विद्यालय र नजिकैको आवासीय क्षेत्रमा भएको गोलीकाण्डले 9 जनाको ज्यान गएको छ। दशकौं यता घाइते मानिएको यो घातक मानिएको हिंसात्मक घटनाले शान्त मानिने टम्बलर रिज सहरलाई ध्वस्त बनाएको छ। मंगलबार दिउँसो टम्बलर रिज सेकेन्डरी स्कुलमा बन्दुकधारीले अन्धधुन्द गोली चलाउँदा त्यसको स्थिति तनावग्रस्त पुगेको थियो। रोयल क्यानेडिया माउन्टेन पुलिस RCCM का अनुसार घटनास्थलमै 6 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। अस्पताल लैजाँदै गर्दा थप 1 जनाको मृत्यु भएको र सम्धित आक्रमणकारी पनि मृत फेला परेको प्रहरीले जनाएको छ। आक्रमणकारीले आफैलाई गोली हानेर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखाएको छ। विद्यालयमा भएको नरसंहारको केही समयपछि प्रहरीले सोही घटनासँग सम्बन्धित मानिएको एक घरमा थप 2 जनालाई मृत फेला पारेको थियो। त्यसैसँगै मृतकको संख्या 9 पुगेको छ भने गम्भीर अवस्था रहेका 2 जनालाई हेलिकप्टर मार्फत अस्पतालमा पुर्याइएको छ भने अन्य 25 जना स्थानीय मेडिकल सेन्टरमा उपचारत भइरहेका छन्। करिब 2400 जनसङ्ख्या रहेको यो पहाडी सहरमा भएको घटनापछि प्रहरीले थप घरहरूको खनतलासी गरेको छ। प्रहरीले हाललाई सर्वसाधारणका लागि कुनै खतरा नरहेको प्रश्न पारेको छ। यसअघि जारी गरिएको घरभित्रै सुरक्षित बस्न दिएको आदेश पनि साँझतिर हटाइएको थियो। घटनाको गाभ्रिए के छ र किन गरिएको हो भन्ने विषयमा रिसर्च भइरहेको बताइएको छ। वास्तविक घटना के थियो, घटना हुनुको पछाडि को हो र कसले घटना गर्न खोजेको हो भन्ने विषयले पनि यति बेला सबैलाई देखाएको छ। आफ्नै जिल्लामा नपत्याएर अर्कै जिल्लाहरू खोज्दैछन् केपी शर्मा ओली। केपी शर्मा ओलीलाई झापा 5ले नपत्याउने जस्तो देखिएको छ। अहिलेको प्रतिस्पर्धा हुन थालेको को बन्छ प्रधानमन्त्री, झापा 5ले कसलाई निर्धारण गर्छ भन्ने हेरेको सबै जनताको चासो र एपिसेन्टर ठाउँ परेको झापा 5मा यति बेला निकै रस्साकसी, सबैको आआफ्नै तरिका र चुनावी माहौल निकै गर्मागर्मी देखिएको छ। यो चुनावी गर्मागर्मीले आउँदो फागुन